यहाँ चिकन फ्राई गर्दैछु है, एकदम रातो पारेर खानु पर्यो भनेर आज चाहिँ कस्तो रातो पारेर खानु मन लागेको नि त, त्यही भएर रस नराख्ने आज एकदम मजाले फरो पारेर भुटेको छु है। कस्तो दामी भएको छ हेर्नु त। आज चाहिँ यसरी। हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीलाई चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दै फेरि अर्को भिडियो लिएर आइसकेको छु। फुडियाजाले आज बनाएको छ चिकनको ठुल्ठुलो पिस बनाएर है, एकदम फ्राई छ, रस राखेको छुइनँ आज, एकदम फ्राई खानु पर्यो भनेर। अनि यहाँ निङ्ग्रो लट्टेको साग सलाद भइहाल्यो है। यहाँ दुईवटा अकबरे खोर्सानी, मुलाको अचार पनि छ, पहेँलो दाल अनि खाना भइहाल्यो। ल मेरो हजुरहरू, अब चाहिँ म ढिलो नगरिकन आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। ल मेरो हजुरहरू, कता राखौँ कता राखौँ भयो हौ पानी पनि। निग्रोसँग पहिलो गाँस लिएँ ल। वाउ, दामी मिठो भएछ निग्रो त। अकबरे खोर्सानी टोकेर खाना खानुको मजै बेग्लै छ। कस्तो दामी मिठो हुन्छ स्वाद। यो चाहिँ पहेँटा। Yummy yummy yummy. बाबाले मिठो भएर। पिरो त।
अमिलो त यस्तो खतरा अमिलो भएको छ। यो चाहिँ लेग पिस ल। अब लट्टेको साग। साग भनेपछि त जेको पनि मनपर्ने। खोर्सानी त दुईटा अकबारे बजाइदिएको त पिरोले त धुवा निकाल्यो त। लास्टै पिरो भयो। चुकुन्दरको सलाद खाएको त जिब्रो त पुरै रातो भएछ। ल गाइज, आजको खाना चाहिँ खाएँ, एकदम मिठो बाबाल, सबै चाटीचुटी पारेर खाइसकेँ है। तपाईँले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र अर्को भिडियोमा फेरि भेट्ने नै छौँ है।
तपाईँहरू राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। तल बेल आइकन छ, बेल आइकन पनि बजाउनु होला भन्न चाहन्छु। र आजको भिडियोबाट चाहिँ अब छुट्टिन्छु, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै है। Bye bye, love you all.